ओके, यो भनेको चाहिँ wordpress.com हो। सो wordpress.com मा तपाईहरुले एक एकाउन्ट क्रिएट गर्नुभयो होला। एकाउन्ट क्रिएट गरिसकेपछि पब्लिस गर्ने बेला चाहिँ केही इस्यु आयो भनेर भन्नुभएको छ। So let's check. So मैले अहिले ऱ्यान्डमली एउटा वेबसाइट तपाईहरुलाई देखाउनको लागि त्यतिकै बनाइरहेको थिएँ। यसलाई मैले पहिला कन्क्लुजन राखेँ, अब यसलाई एकचोटि पब्लिस गरेर हेर्छु। Are you ready to publish भनेर भनेको छ। मैले अहिले केही पनि मिलाएन, जस्ट पब्लिस। ओके, सो मेरो पब्लिस भएको छ, मेरो यो वेबसाइट चाहिँ पब्लिस भएको छ। तपाईहरुको चाहिँ भएन भन्नुभयो भएर let's start with sign out गरिदिन्छु म पहिला। साइन आउट गरेर फेरि नयाँ एकाउन्टमा क्रिएट गर्छु। सो नयाँ एकाउन्ट क्रिएट गरेर ट्राई गरौँ न त। ओके, सो मैले वर्डप्रेसमा लगइन गरेँ। वर्डप्रेसमा लगइन गरेर एड न्यू वेबसाइट, जसरी हामीले ब्लगस्पटमा पनि यो दुईटा मेरो एक्जिस्टिङ वेबसाइटहरू भयो वर्डप्रेसमा, एउटा dailyyogameditation.wordpress.com, एउटा dailyyogameditationblog.wordpress.com भनेर छ। सो एक्जिस्टिङमा मैले अहिले केही पनि गरिरहेको छुइनँ। पहिला मैले अब नयाँ साइट बनाउनबाट चाहिँ स्टार्ट गर्छु है। So my site is called, अब my site is called भन्नु चाहिँ टाइटल भन्न खोजेको है सिम्पली। सो टाइटलमा मैले अब स्ट्रेस म्यानेजमेन्ट, हिजो मैले स्ट्रेस म्यानेजमेन्ट राखेको भएर यहाँ पनि स्ट्रेस म्यानेजमेन्ट राखेको। तपाईँले कुनै पनि कुरा राख्नुहोस्, अहिलेको लागि केही फरक पर्दैन। So continue. Okay, choose a domain. So choose a डोमेनमा हामीलाई के चाहियो त? फ्रीवाला चाहियो। जस्तै यहाँ के छ त, यो वाला भनेको चाहिँ फ्री हो। यो किन फ्री हो? something.wordpress.com भएको भएर यो फ्री भयो। यदि तपाईहरुले यो डट कमहरू चुज गर्न थाल्नुभयो, first year included in annual plan. अब यो सायद यो फर्स्ट इयरमा यो केही प्राइसेसहरू यहाँ अहिले हिडन नै छ, काट्न त काटेको छ तर फ्री नै भनेर चाहिँ भनेको छैन। तपाईहरुले चाहिँ यो वाला सेक्सनमा चाहिँ चुज गर्नुपर्ने हो है। यो वाला सेक्सन भनेको चाहिँ उसले अलरेडी स्ट्रेस म्यानेजमेन्ट 2854 यो डिजिटमा दिएको छ। मलाई यो मन पर्दैन भने चाहिँ मैले के गर्छु त, यहाँ आफै यहाँ चुज गर्छु स्ट्रेस म्यानेजमेन्ट रिलेटेड फ्रीवाला। सो स्ट्रेस म्यानेजमेन्ट, यहाँ मैले meditation for stress management. So meditation for stress management, अघि स्ट्रेस म्यानेजमेन्ट मात्र राख्दाखेरि मलाई नम्बर या डिजिटहरू दिएको थियो, किनभने stressmanagement.wordpress.com available नभएको भएर। अहिले मेडिटेसन फर स्ट्रेस म्यानेजमेन्ट मैले टाइप गर्दाखेरि यहाँ एभाइलेबल छ। So meditation for stress management.wordpress.com. So यो एभाइलेबल छ भने मैले यहाँनिर चाहिँ टिक गर्नु पर्यो। सो मैले के गर्छु त, अब यो वाला जसरी जो हामीले blogspot.com लिएको थिएँ त्यसरी नै अब मैले meditation for stress management.wordpress.com मैले लिएँ। Okay, continue. Choose a design. So choose a design भनेको हिजो हामीले के गरेका थियौँ त, एउटा थिम सेलेक्सन गरेका थियौँ। सो यो पनि थिम सेलेक्सन गर्ने एउटा भयो। सो कुनै पनि एउटा थिम हामीले सेलेक्ट गर्न मिल्यो। I hope यो सबै फ्रीवाला नै हो, कतितिर प्रो लेखिएको छैन। कुनै एउटा तपाईँले चुज गर्न सक्नुहुन्छ। सो मेबी मैले यो चुज गर्छु because यसमा अलिकति योगा रिलेटेड मैले देखिरहेको छु। यसलाई मैले क्लिक गरेँ।
त्यसपछि कन्टिन्यू। ओके, यो कुनै फिचरहरू तपाईँलाई हामीलाई चाहिन्छ कि भनेर भनेको हो। यसमा हामीले धेरै टाइम अहिले स्पेन्ड नगरौँ। सो अहिलेलाई सिम्पली स्किप फर now गरिदिउँ। यो फिचरहरू एड गऱ्यो भने चाहिँ उसले कुनै आफ्नो सर्भिसेसहरू चाहिँ बेच्न खोजिरहेको हो। सेलेक्ट अ प्लान भनेको छ। सो सेलेक्ट अ प्लानमा यो सबै भनेको प्रिमियमहरू हो, हामीले युज गरिरहेको भनेको फ्रीवाला हो। सो यो फ्रीवाला। सो तपाईँहरूले चाहिँ यो सेलेक्सन गर्ने टाइममा मेबी यो पर्सनल, बिजनेस यताउता केही सेलेक्ट गर्यो भने फेरि पेमेन्टवाला अप्सनमा चाहिँ अड्किनुहुन्छ। यहाँनिर मैले सेलेक्ट गरेँ। सो मेरो वेबसाइट बन्यो। सो meditationforstressmanagement.wordpress.com मेरो वेबसाइट बन्यो है। ओके, सो यो भनेको मेरो अहिलेको लागि एक्जिस्टिङ वेबसाइट भयो। सो कुनै जुन पपअपहरू आउँछ नि, सो यो पपअपहरू आउने बित्तिकै डाइरेक्टली क्लोज नगर्नुहोस् है। किन डाइरेक्टली क्लोज नगर्नुहोस् भनेको भने यसले जुन टुर गराउँछ नि, यो टुर गराउँदाखेरि हामीले केही कुरा सिक्ने चाहिँ मौका पाउँछौँ। सो स्टार्ट टुर देखाउँछ, जस्तै के के छ, कसरी एडिट गर्ने, यो भनेको इमेज हो, यो प्याराग्राफिङ हो, यो हेडिङ हो। सो यसरी तपाईँले पनि यहाँ कसरी पोस्टिङ गर्ने भन्नेमा चाहिँ अलिअलि आइडिया चाहिँ पाउनुहुन्छ है। अब अहिले तत्कालै यो के हो भनेर थाहा छैन होला हजुरहरूलाई। सो बिस्तारै हामी सिक्छौँ, थाहा पाउँछौँ है। सो जस्तो टुर गराउँदाखेरि उसले के के गराइरहेको छ त्यो चिज चाहिँ चेक गर्ने। सो टेक्स्टलाई कसरी बोल्ड गर्ने भनेर देखाइरहेको छ, जुन हामीलाई गर्न आउँछ अलरेडी। सो यो सेटिङमा क्लिक गरेर देखाएको छ, केही चेन्जेस गर्नु पर्यो भने। यो अन्डु गर्न त मिले हामीलाई आइहाल्छ। सो कुनै कन्टेन्टलाई चाहिँ तपाईँले ड्र्याग एन्ड ड्रप गरेर पनि तलमाथि गर्न सक्ने रहेछ। ओके, सो हाम्रो टुर सक्यो, यसलाई अब क्लोज गरिदिँदा पनि भयो। ओके, सो मेरो वेबसाइट यो हो। मैले stress meditation for stress management.blogspot.com भनेर मैले खोलेँ भने मेरो अब वेबसाइट चाहिँ यसरी एपियर हुने भयो। सो meditationforstressmanagement.wordpress.com जुन मैले थिम सेलेक्ट गरेको थिएँ त्यो थिम यहाँ के भयो त, यहाँ आइदियो। अब यसलाई मैले एडिट गर्नु छ। सो यहाँसम्म सबैजना पुग्नुहोस् त पहिला।
सर, एउटा इमेलबाट हामीले मल्टिपल साइट्सहरू क्रिएट गर्नु मिल्छ?
मिल्छ है। जस्तो मैले आफैले देखाएँ नि, मेरो अलरेडी दुईटा वेबसाइटहरू बनिसकेको छ र मैले यो थर्ड वेबसाइट बनाइरहेको छु। ब्लगर
सर, मेरो कमिङ सुन देखा नि तपाईँकोमा।
हजुर हजुर।
त्यो चाहिँ नि लन्च नगरेर हो क्या वेबसाइट?
तपाईँले पब्लिस
मैले पब्लिस त गरेँ सर, यहाँ पब्लिस भन्ने नि देखायो नि, लन्च भन्ने अप्सन नि छ कि सर यहाँ।
ओके, लन्च गर्नुहोस्।
त्यो लन्च लन्च गर्नुपर्छ।
लन्च गर्नुहोस् न। गर्नुहोस् न, गर्नुहोस्, केही छैन। मिस्टेक गर्ने के के हुन्छ हेर्ने, त्यसरी नै सिक्ने हो।
लन्च साइट गर्ने बेलामा फेरि यहाँ domain let's get your site a domain भनेर राखेको सर फेरि।
सायद तपाईँले त्यो प्लानिङहरू चुज गर्दाखेरि फ्रीवाला त फ्रीवाला नै चुज गर्नुभएको छ।
गऱ्यो।
ओके।
लन्च गर्दाखेरि के आयो एकचोटि स्क्रिनसट मलाई सेयर गर्नु।
Okay sir.
Okay, so यो उहाँकोमा कमिङ सुन आइरहेको छ टेकी ग्याजेट। ओके, सो मैले यो थिम चुज गरेको भएर चाहिँ के आइदियो त, यो थिमको सबै कन्टेन्टहरू आइपुग्यो। अब यो सबै कन्टेन्टलाई हामीले के गर्न मिल्यो त, चेन्ज गर्न मिल्यो। सो चेन्ज गर्नलाई एकदम सजिलो छ, जहाँ जहाँनिर क्लिक गर्यो हामीलाई टाइप गर्ने अप्सन आउँछ। यहाँनिर मैले डाइरेक्ट अहिले ऱ्यान्डमली टाइप गरेको मात्रै हो है, तपाईँलाई देखाउन इजी छ भनेर। तपाईँले कुनै थिम सेलेक्सन गर्नुभएको थियो विवेकजी?
हजुर सर, फ्रीवालै गरेको थिम।
सर, यसरी हामीले वेबसाइट बनाउँदाखेरि अहिले त गुगलले आएर क्रल गर्न सक्छ नि त यसमा, होइन, इन्डेक्स गर्न सक्छ। अनि अस्ति हजुरले भन्नुभएको थियो नि कि के अरे स्टार्टिङमा हामीले बिगनर फेजमा जब वेबसाइट बनाइरहेको हुन्छौँ त्यति बेला हामीले चाहँदैनौँ कि गुगलले हाम्रो इन्डेक्स गरोस्, हामी त्यो अनुसारले जान्छ भन्नुभएको थियो।
राइट। सो यो भनेको हाम्रो मेन वेबसाइट होइन नि त, this is not our main website. So त्यही भएर हामीलाई फरक पर्दैन। हामीले यो के को लागि युज गर्छौँ, यो ब्लगस्पट र blogger.com एउटा लिङ्क बिल्डिङ गर्नको लागि। र तपाईँलाई डाइरेक्टली मैले .com वालामा वर्डप्रेस थिम इन्स्टल गराएर काम गऱ्यो भने चाहिँ एकैचोटि भनौँ न जम्प गरे जस्तो फिल हुन्छ र एकदमै धेरै फिचर भइसकेपछि तपाईँ झन् धेरै कन्फ्युजन हुन्छ। र त्यही भएर मैले तपाईँलाई चाहिँ बेसिक स्टेपबाट चाहिँ लिएर जाँदैछु। तपाईँलाई चाहिँ टुलहरूसँग पोस्टिङ गर्ने तरिकासँग पहिला फ्यामिलियर गराउन खोजिरहेको छु। सो
सर भयो मेरो।
जुन तपाईँको .com site जब हामी बनाउँछौँ, सो त्यति बेला कसरी चाहिँ गुगललाई या सर्च इन्जिनलाई चाहिँ हामीले डिस्करेज गर्ने भन्ने कुरा हामी हेर्छौँ पनि।
सो एकचोटि फेरि रिलोड गर्नु त, लन्च त भयो जस्तो लाग्छ।
ओके, ओके, सो अहिले खुल्यो है।
यो के सर, मैले यो उसमा राखेको यसको साइज मिलाएर हाल्नुपर्छ सुरुमा। यो एकचोटि अप्सन पठिन, यो सुरुको हालेको नि सर, यो फोटो एप्पल लोगो भएको त्यो चाहिँ नि फिचर इमेजमा राखेको के सर, त्यो चाहिँ नि सुरुमा आउँछ त फिचर इमेजमा राखेको नि, अनि त्यही भएर राखेको ठुलो आयो कि डाइरेक्ट सर, त्यही भएर मिलाएर।
कुन चाहिँ? हजुर हजुर, ठुलो ठुलो आयो। यसको साइज चाहिँ यस्तो हुन्छ, उसले कतैतिर हामीलाई प्रिडिफाइन्ड साइज दिएको छ भने चाहिँ त्यही अनुसार हामीले साइजलाई मिलाएर हाल्न मिल्यो। यो फ्रीमा भएको भएर हामीलाई सबै कुराको एक्सेस चाहिँ नदेला। सो हामीले यसलाई चाहिँ अहिलेको लागि हामी आफैले चाहिँ इमेज अलिक सानोवाला इमेज चाहिँ युज गरिदिने। अरू उसको यो थिम let's assume कि यो थिमको यो फिचर इमेज एपियर हुने साइज उसले बाई डिफल्ट यही नै हालेको छ भने चाहिँ यही साइज आउँछ
ए हजुर
है। भोलि हामीले चाहिँ चेन्जेस गर्नु मिल्ने अप्सनहरू हामीसँग थुप्रै आउँछ। अहिले फ्रीवाला भएको भएर धेरै कुरामा चाहिँ रेस्ट्रिक्सनहरू हुन्छ।
त्यो रिडिङ हो कि के हो भन्ने अप्सनहरू नि नहुने रहेछ सर फ्रीमा।
Okay, so at least you have tried है, that is very great. यसमा अब तपाईँले कसरी कसरी हाल्नुभयो या अब हामीले कसरी कसरी हाल्ने भन्ने कुरा नै हेर्छौँ है। सबैजनाले आफ्नो वर्डप्रेसमा चाहिँ एकाउन्ट बनाइसक्नु भएको छ नि?
सो मेरो यहाँ अकाउन्टै क्रिएट भइरहेको छैन।
के भनेर आयो इस्यु?
सो मेरो चाहिँ इमेल र पासवर्ड हाल्दैछु, पासवर्ड मिस्टेक भन्छ।
पासवर्ड मिस्टेक भन्छ?
हजुर सर, अनि फेरि क्रिएट गर्दाखेरि चाहिँ इमेल के अरे हजुरको इमेल पहिलेदेखि युज भएको छ भनेर भन्छ, त्यही भएर।
ओके, मेबी जस्तै तपाईँले पहिला पनि ब्लगस्पट युज गर्नुभएको थियो कि कुनै बेला?
छैन सर, ब्लगस्पट युज छैन गरेँ।
ए सरी, ब्लगस्पट वर्डप्रेस छैन भने सिम्पली के गर्नुहोस्, नयाँ एउटा इमेल एकाउन्टबाट साइन इन गर्नुहोस्।
त्यसलाई फरगट पासवर्ड गरेर इमेलमा भेरिफिकेसन आउँछ होला नि सर।
त्यो पनि आउँछ, त्यो पनि आउँछ, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अर सिम्पली नयाँ जिमेल एकाउन्ट क्रिएट गरेर नयाँ जिमेल एकाउन्टबाट पनि गर्न सक्नुहुन्छ। सो अब हामी इन्टरनेट मार्केटिङमा छिरिराखेका छौँ त हामीसँग मल्टिपल इमेलहरू चाहिन्छ है। एउटा इमेल आइडी मात्र जहाँ जहाँ तपाईँलाई ब्याकलिङ्कहरू बनाउनु पर्ने हुन्छ त्यहाँ युज गर्न सकिन्छ। एउटा इमेल तपाईँले जहाँ जहाँनिर टुलहरू पर्चेस गर्नुहुन्छ या टुलहरूको लागि साइन अप गर्नुपर्ने हुन्छ त्यो ठाउँमा युज गर्न सक्नुहुन्छ। ताकि जस्तै सबै मेलहरू तपाईँको आफ्नै मेलमा चाहिँ आइ नहालोस्। मैले hotmail.com मैले खोलेँ। सो hotmail.com चाहिँ सबै कन्टेन्ट चाहिँ सबैको इमेल चाहिँ जस्तै मैले जुम यसैबाट साइन इन गरेको छु, त्यही भएर के भइरहेको छ, जुमको जति पनि मेलहरू मेरोमा आइरहेको छ। Facebook, NIC Asia, Standard Charter, ई सेवा। सो यो इमेलमा यदि तपाईँको जस्तै एकदम सेक्योर प्राइभेटवाला मात्र मेल हो भने चाहिँ यसलाई चाहिँ त्यही अनुसार मात्र युज गर्ने। जस्तै मैले जिमेलहरूमा मेरो धेरै कुराहरू आइरहन्छ जुन चाहिँ मलाई चाहिँदैन। सो नर्मली मैले जिमेललाई चाहिँ ऱ्यान्डमली युज गरिरहेको हुन्छु जुन पाएँ त्यहीमा। हटमेलमा चाहिँ मैले आफूलाई चाहिएको जस्तै जुम एकदम मलाई चाहिने भयो। फेसबुकको अटोमेटिकली अहिले फोकसमा आइरहेको छ, यसलाई चाहिँ यो अदरमा चाहिँ सिफ्ट गर्नुपर्ने छ। जस्तै एनआइसी एसिया ब्याङ्क मेरो कलेज हो, कलेजबाट पठाइरहेको छ। जुन जुन चाहिँ एकदमै सेक्योर तपाईँलाई चाहिन्छ त्यसको लागि एउटा मेल आइडी युज गर्ने, जुन कुरा तपाईँलाई चाहिँदैन त्यसको लागि तपाईँले जिमेल एकाउन्टहरू युज गर्ने, जुन चाहिँ जति धेरै मेल यहाँ आए पनि तपाईँलाई केही फरकै पर्दैन। जस्तै अब यो सबै के हो त, मलाई नचाहिने नचाहिने मेलहरू हो, त्यही भएर मैले यसलाई त्यति राम्रोसँग हेर्नु पनि पर्दैन। सो मेनली यहाँ टुलहरूको अपडेट यताउता चाहिँ आइरहेको हुनसक्छ है। र तपाईँहरूले पनि इमेल आइडी त्यसरी नै मल्टिपल बनाइराख्नुहोस्। मल्टिपल एकाउन्ट तपाईँलाई धेरै ठाउँमा चाहिरहेको हुन्छ। कुनै ठाउँमा तपाईँको इमेल आइडी ब्यान गरिदिन्छ एकपल्ट, त्यो ब्यान गरेको इमेल आइडी फेरि त्यहाँ युज गर्न मिलेन, अर्कै युज गर्नुपर्ने हुन्छ। सो मल्टिपल जिमेल एकाउन्ट चाहिँ तपाईँहरूलाई चाहिन्छ नि है, जब तपाईँ डिजिटल मार्केटिङमा हुनुहुन्छ। कुनै बेलामा मल्टिपल जिमेल युज गरेर मल्टिपल सोसियल मिडिया एकाउन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले मल्टिपल निच टार्गेट गरेर फलो गर्न सक्नुहुन्छ। या भनौँ न कतैतिर सेयर गर्दाखेरि एउटा एकाउन्ट सेयर गर्न ब्यान गरिदियो भने तपाईँले अर्को एकाउन्टबाट सेयर गरिदिने। ओके, भयो सबैजनाको? सबैजनाको बन्यो वेबसाइट wordpress.com मा? यो बनिसकेको हो भने चाहिँ यो फेजसम्म त आइपुग्नु भयो है, यो फेजसम्म।
Yes sir.
So अब तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्टली यहीँबाट सबै कुरालाई चेन्ज गर्न मिल्यो if same format looks okay for you. जस्तै अब सिक्नको लागि त सुरुमा यहाँनिर मैले गएर टाइप गरेँ, मलाई एकदमै इजी फिल भयो हैन। मानौँ मलाई यो इमेज मन परेन, म यो इमेज चेन्ज गरिदिन्छु।
यो भनेको अहिले के हो, सिम्पली एडिट गर्न सिकाइरहेको छु। रिप्लेस हैन, रिप्लेस भइदियो। यो टेक्स्ट पनि के गर्छु त, मैले यसमा टाइप गरेर केही न केही कुरा लेखिदिन्छु। लेखेको हो भनेर थाहा पाउनको लागि चाहिँ मैले यसरी लेखेको है। त्यसै गरेर my classes भनेको ठाउँमा मानौँ ट्रेनिङ भनेर लेखिदिन्छु। यसलाई पनि मैले के गर्छु त, चेन्ज गरिदिन्छु। सबै कुरा एकदम सजिलै चेन्ज गर्न मिलिरहेको छ। पहिला किन तपाईँलाई एडिटवाला पार्ट सिकाएको हो भने एडिट गर्न तपाईँले जान्नुभयो भने अब क्युरियोसिटी बढ्न थाल्छ। अब यो चाहिँ मैले यही ठाउँमा, यो इमेजको ठाउँमा मलाई टेक्स्ट चाहियो भने के गर्ने, या यो इमेज मलाई चाहिँदै चाहिँदैन, यसलाई मैले हटाइदिन्छु, अनि अब नेक्स्ट मैले यहाँ कसरी के राख्ने भन्ने कुराहरू आउँछ है। अहिले सिम्पली के गर्नुहोस्, यहाँ भएको कन्टेन्टलाई नै रिप्लेस गरेर हेर्नुहोस्। यहाँ भएकै इमेजहरूलाई तपाईँले एटलिस्ट केही चेन्जेस फिल हुने गरेर चेन्ज गर्नुहोस्। यही चाहिन्छ त्यही चाहिन्छ भने केही पनि छैन, मात्र चेन्जेस। अब जस्तै अब यो बटनमा पनि हामीले चेन्ज गर्न मिल्छ। जस्तै भ्यू क्लासेस भनेको ठाउँमा अब मैले जोइन ट्रेनिङ भनेर लेखिदिन्छु। पहिला चाहिँ एडिट गर्नुहोस्, जे जे छ त्यसलाई एडिट गर्नुहोस्, एडिट गरेर हेर्नुहोस् पहिला। त्यसपछि नि हामीले फेरि कसरी डिजाइन गर्छौँ त्यो पनि हेर्छौँ। जस्तै भ्यू ब्लग, यो भ्यू ब्लग भन्ने वर्डलाई मलाई चेन्ज गर्नु पर्यो, मानौँ रिड ब्लग, एकदम सिम्पल छ, डबल क्लिक गरेपछि भइहाल्छ। रिड my blog अथवा रिड ब्लग जे पनि हाल्न सक्नु। यदि यहाँ भिडियो हो भने भ्यू भिडियो भ्यू मात्रै पनि राख्न सक्नुहुन्छ। इमेज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। इमेजलाई पनि अहिले मैले रिप्लेस गरेँ। सिम्पली अहिले जे जे छ त्यसलाई चाहिँ तपाईँले रिप्लेस गर्दै जानुहोस्। More detail please read my blog. यहाँ के कुरा कन्टेन्ट छ, मैले अहिलेको लागि सबै कन्टेन्टहरूलाई आफ्नै मात्र कन्टेन्ट बनाउन खोजिरहेको छु। सबैलाई रिप्लेस गरेर my teacher भनेको ठाउँमा मैले के गरिदिन्छु त, मानौँ our team. सबै एडिट गर्न एकदमै सजिलो छ। यो टिचरको ठाउँमा मैले के लेख्छु त, यो मैले टिम राख्छु। यो इमेजलाई पनि मैले चेन्ज गरिदिन्छु। यसले सबैमा चेन्ज, सबै नै चेन्ज गर्न मिल्छ। तपाईँले मानौँ कुनै कोर्सहरू अफर गरिरहनु भएको छ, त्यो सबै यहाँ के गर्ने त, सबैमा तपाईँले मजाले क्लिक गर्ने बित्तिकै एडिटेबल फर्मेटमा आउँछ। त्यो एडिटेबल फर्मेटमा आइसकेपछि चेन्ज गरिदिनु सबै नै है। एडिट गर्न एकदम सजिलो छ। अब हामीलाई त जस्तै यो कुनै पनि कुरा चाहिँदैन, मसँग यो कुनै पनि कोर्सेसहरू छैन भने चाहिँ यसलाई तपाईँले सिम्पली सबै कुरालाई डिलिट डिलिट गर्दै चाहिँ जान सक्नुहुन्छ, रिमुभ गर्दै जान सक्नुहुन्छ। सो रिमुभ ब्लग भनेर यहाँ छ। अहिले चाहिँ रिमुभ पहिला केही पनि नगर्नुहोस्, अहिले पहिला के गर्नुहोस्, एडिट मात्रै गर्नुहोस्। एडिट एडिट गर्दै जानुहोस्। एडिट गर्ने बेलामा कुनै क्वेसनहरू, कुनै प्रब्लमहरू आयो भने त्यो पनि सोध्नु। तर अहिलेको लागि तपाईँले के गर्नुहोस् त, एकदम हिट एन्ड ट्रायल गर्नुहोस्। जस्तै अब यो एड्रेसको ठाउँमा मैले मेरो एड्रेस हालिदिन्छु। मेल आइडी मैले चेन्ज गरिदिन्छु। सो पहिला यसरी जे जे तपाईँले यहाँ चेन्जेस एडिट गरेर गर्न सक्नुहुन्छ पहिला त्यो गर्नुहोस्। अलिकति तपाईँमा कन्फिडेन्ट आउँछ, अलिकति टुल्ससँग र वर्डप्रेससँग फ्यामिलियर हुनुहुन्छ। यो दुई लाइनमा गयो, मानव मलाई सिङ्गल लाइनमा गर्नु पर्यो भने मेबी फन्टको साइज मैले कम गरिदिन्छु। यसरी मैले फन्टको साइजहरू पनि चेन्ज गर्न मिल्छ, फन्टको कलरहरू चेन्ज गर्न मिल्छ। त पहिला अहिले के गर्नुहोस्, ऱ्यान्डमली जे जे तपाईँलाई चेन्जेस गर्न सक्छु जस्तो लाग्छ पहिला चेन्जेस मात्रै गर्नुहोस्, ताकि तपाईँलाई यो फिल होस् कि यो सबै चाहिँ अब मैले बनाएकै मात्रै कन्टेन्ट हो। टाइमहरू यहाँ दिएको छ।
सबैमा एकदम सिम्पल इजी तरिकाबाट चेन्जेसहरू गर्नु होला। ओके, सो यो ट्याबहरू भयो, बटनहरू भन्छौँ हामीले। सो बटनहरू एड गर्न सकिन्छ, बटनहरू ठुलो साइज सानो साइज बनाउन सकिन्छ, कलरहरू चेन्ज गर्न सकिन्छ। सो यो एउटा ग्रिन कलर छ, यहाँ ब्ल्याक ब्ल्याक कलर छ। सो यसलाई मानौँ कलर चेन्ज गर्नु पर्यो भने तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ है। सो यसरी तपाईँहरूले कलरहरू अहिलेको लागि के भन्दा एक्जिस्टिङ जे छ एक्जिस्टिङलाई हामीले चेन्ज गरेर पहिला हेरौँ। सो एक्जिस्टिङलाई चेन्ज गरेर हेरिसकेपछि नयाँ कसरी बनाउने हेर्छौँ। सो एक्जिस्टिङमा हामीलाई चेन्ज गर्न चाहिँ सजिलो छ, किन यो पावर पोइन्ट पहिला कसरी ल्याउने, यो कसरी ल्याउने, यो कसरी ल्याउने भन्ने कुरा अहिले हामीलाई थाहा छैन, तर एडिट गर्न त हामीलाई एकदमै सजिलो भइरहेको छ। र पेन आउलाई पनि मलाई विभिन्न अरू कलरमा हाल्नु छ भने पनि सिम्पली यो कलर भनेको ठाउँमा ब्याकग्राउन्ड कलर अप्सनल थोरै मात्रै छ। सो ब्याकग्राउन्डलाई मैले व्हाइट गरिदिएँ, टेक्स्टलाई मैले ग्रिन गरिदिएँ। सो टेक्स्टलाई व्हाइट गरिदिएको भएर यो बटन जस्तो फिल भएन। सो मैले यसलाई फेरि चेन्ज गर्छु। सो यसरी तपाईँले सब धेरै कुरा यहाँ गर्न सकिन्छ। अब सुरुमा अब सबैजना जहाँ जहाँ हुनुहुन्छ एकचोटि स्टप गरौँ। अब कुनै एउटा टेक्स्ट समाउनुहोस्, यही भन्नु पर्ने जरुरी छैन, कुनै पनि एउटा जहाँनिर टेक्स्ट छ त्यो टेक्स्टमा क्लिक गर्नुहोस्। त्यो टेक्स्टमा त्यसपछि अब तपाईँले त्यसलाई बोल्ड गर्नु पर्यो भने यहाँ बोल्ड भनेर छ, हाइलाइट, यो अलरेडी बोल्ड नै छ। सो मैले बोल्ड गरिदिएँ यसलाई, or let's maybe italic, italic bold पनि इटालिक पनि गरिदिएँ। यदि मानौ यहाँनिर यो वर्डमा मलाई लिङ्क हाल्नु छ भने पनि यहाँ हेर्नुहोस् लिङ्कको सिम्बल छ। अब कुन चाहिँ लिङ्क हाल्ने हो, www. मैले यो एक्सटर्नल लिङ्क हाल्न मिल्यो अर इन्टरनल लिङ्क हाल्न मिल्यो, कुनै पनि चाहिँ हाल्न मिल्छ। सो मैले यहाँ लिङ्क यसमा हालिसकेँ। जहिले पनि हामीले के गर्नुपर्छ, ओपन इन न्यू ट्याब गर्नुपर्छ। यो अब के भयो त, open in new tab. Okay, so पहिला टेक्स्टमा खेलाउनुहोस्, टेक्स्टमा टेक्स्टको फन्ट कलर चेन्ज गर्नुहोस्। चेन्ज गर्दै गर्दै हेर्नुहोस् के के हुन्छ। टेक्स्ट कलर ग्रिन छ, मलाई रेड बनाउनु छ। यो हाइलाइट भएन अघि। सो यहाँ कलर चेन्ज भयो। सो यो प्लेटफर्ममा चाहिँ हामीलाई के दिएको छ त, हरेक छुट्टा छुट्टै एडिट गर्ने अप्सन दिएको छ, छुट्टा छुट्टै लोकेसन, पोजिसन। सो यो जुन पार्ट छ त्यो पार्ट हामीले चाहिँ इलिमेन्टर भनेर भन्छौँ, या इलिमेन्टर टुलको एउटा यो फिचर हो है। This is the Elementor. भोलि हामीले वर्डप्रेसमा पनि इलिमेन्टर हाल्छौँ, इन्स्टल गर्छौँ प्लगइन। र इलिमेन्टर प्लगइन इन्स्टल गरिसकेपछि चाहिँ यो फिचरहरू जसरी हामीले कामहरू गरिरहेका छौँ त्योभन्दा पनि अझै अलिक एडभान्स लेभलमै आउँछ। यो फ्रीवाला इलिमेन्टरकै यो बेसिक भयो। सेम कुरा हामीले .com वाला हाम्रो जुन वेबसाइट छ त्यो गर्ने बेलामा पनि इलिमेन्टर हामीले प्लगइन हालिसकेपछि यो सबै नै गर्न मिल्छ। सो कसले के के गरिराख्नु भएको छ, के प्रब्लम फेस गरिराख्नु भएको छ, यहाँ सजिलो लागिरहेको छ, गाह्रो लागिरहेको छ? सबैजनाले प्र्याक्टिस गर्दै हो नि, एडिटहरू गर्दै हो नि?
हजुर सर।
शान्ताजी चाहिँ उहाँ भर्खरै आउनु भएको रहेछ। सो अहिले चाहिँ हामीले के गर्दैछौँ, वर्डप्रेसमा चाहिँ कसरी वेबसाइट बिल्ड गर्ने, वर्डप्रेसमा मतलब फ्रीवाला वेबसाइट है, वेब 2.0 साइटको रूपमा हामीले कसरी वेबसाइट बनाउने भनेर सिक्दैछौँ। यो चाहिँ हामीले भोलिको लागि प्र्याक्टिस भनौँ न, भोलि हामीले आफ्नो मेन वेबसाइट बनाउनुभन्दा अगाडि चाहिँ हिट एन्ड ट्रायल गरेको प्र्याक्टिस भयो। सो 1 मिनट मात्र बाँकी छ, लेस देन 1 मिनट। सो हामी फेरि यो जुमलाई एन्ड गरेर फेरि जोइन गर्छौँ है।